नमस्कार सबैजनामा, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल आरएस सोलुसनमा। सबैलाई स्वागत छ। फेरि एउटा नयाँ नेक्स्ट पार्ट लिएर आइसकेको छु। भिडियो रहेको छ class 8 subject science and technology, विज्ञान र प्रविधि, निमा पब्लिकेसनको बिएलईबाट 2082 सालको निमा बिएलईको साइन्सको सेट 1 को ग्रुप सी र ग्रुप डी जुन पार्ट बाँकी थियो, योभन्दा पहिला तपाईहरुले हेर्नुभएको होला ग्रुप ए र बी को सेट 1 को ग्रुप ए र बी हेर्नुभएको होला। र त्यसैको ग्रुप सी र डी जुन पार्ट बाँकी छ त्यो पार्ट बाँकी पार्ट लिएर यो भिडियोमा आइसकेको छु लिएर। तपाईहरुले निमा बिएलई सोलुसन 2082 नेपाली र अङ्ग्रेजी यो दुईटै माध्यममा तपाईहरुले यसमा उत्तरहरू पाउनुहुनेछ।
बिएलई हेर्नुहोला।
जुन तपाईहरुलाई सेट 1 को ग्रुप ए र बी वाला पार्ट पनि तपाईहरुलाई मैले भनिदिएको थिएँ। सेट 1 रहेको छ, समय 2 घण्टा पूर्णाङ्क 50। सबै प्रश्नहरू अनिवार्य छन् यहाँ भनेको छ। जुन सेटमा तपाईले ग्रुप ए यता रहेको छ ग्रुप ए जुन कम्प्लिट भइसकेको छ। यो रहेको छ ग्रुप बी जुन पनि तपाईहरुले हेर्नुभएको होला। अब चाहिँ ग्रुप सी तिर गइरहेको छ। तपाईहरु स्क्रिनमा हेर्दै हुनुहुन्छ समूह ग्रुप सी मा रहेको छ छोटो उत्तरात्मक प्रश्नहरू, सर्ट आन्सर क्वेसन्स ग्रुप सी मा आइसकेको छु। ग्रुप सी मा भनेको छ सर्ट आन्सर क्वेसन, यसमा भनेको जुन क्वेसन दिएको हुन्छ त्यसलाई सर्टमा लेख्नु पर्ने हुन्छ र प्रत्येक क्वेसन यसमा 2 अङ्कको हुन्छ भन्ने जानकारी तपाईहरुलाई दिन चाहन्छु। ग्रुप सी को अब पहिलो क्वेसन रहेको छ, क्वेसन नम्बर 10 मा रहेको छ वैज्ञानिक परीक्षण र सर्वेक्षण बीच कुनै दुईवटा भिन्नता लेख्नुहोस्। Write any two differences between scientific test and survey. Scientific test र सर्भेको बीचमा दुईवटा भिन्नता लेख्न भनेको छ। यो 2 अङ्कको हुन्छ अनि दुई दुईवटा पोइन्ट यसको लेख्नु पर्ने हुन्छ। यसको आन्सर यस प्रकार रहेको छ। एक साइड भ्याल्यु साइन्टिफिक टेस्ट नेपालीमा वैज्ञानिक परीक्षण भनिन्छ, अर्को सर्भे यसलाई नेपालीमा सर्वेक्षण भनिन्छ। यहाँ आन्सर भनेको नेपालीमा, तल भनेको अङ्ग्रेजीमा लेखेको छ। यदि तपाईहरू इङ्ग्लिस मिडियमबाट हुनुहुन्छ भने यो इङ्ग्लिसमा मात्र लेख्नुहोला, नेपाली मिडियमबाट हुनुहुन्छ भने यो नेपालीमा मात्र सार्नुहोला। पहिलो बुँदा रहेको छ साइन्टिफिक टेस्टको अर्थात् वैज्ञानिक परीक्षणको नियन्त्रित वातावरणमा गरिन्छ। वैज्ञानिक परीक्षण नियन्त्रित वातावरणमा गरिन्छ। Scientific test is conducted in a control environment. त्यस्तै सर्भेमा रहेको छ, सर्वेक्षणमा रहेको छ, सर्वेक्षण प्राकृतिक वा वास्तविक वातावरणमा गरिन्छ। Survey is conducted in a natural or real world environment. त्यस्तै अर्को बुँदा रहेको छ साइन्टिफिक टेस्ट र सर्भेको। अर्को रहेको छ कारण र प्रभाव सम्बन्ध प्रमाणित गर्छ। यो वैज्ञानिक परीक्षणले कारण र प्रभाव सम्बन्ध प्रमाणित गर्छ। Scientific test proves cause and effect relationship. त्यस्तै सर्वेक्षणको रहेको छ, सर्वेक्षणले जनसङ्ख्याको विशेषता र विचारहरू सङ्कलन गर्छ। Survey gathers data on population characteristic and opinion. यसमा दुईवटा फरक लेख्न भनेको थियो, वैज्ञानिक परीक्षण र सर्वेक्षणको। साइन्टिफिक टेस्ट अर्थात् सर्भेको त्यहाँ दुईवटा बुँदा नेपालीमा र तल अङ्ग्रेजीमा, फेरि नेपाली तल अङ्ग्रेजीमा यसरी लेखिएको छ। त्यसपछि चाहिँ अर्को प्रश्न रहेको छ, अर्को प्रश्न रहेको छ क्वेसन नम्बर 11 मा आइएसपी भनेको के हो, एसएमएस को पुरा रूप लेख्नुहोस्। What is ISP, write down the full form of SMS. यसको धेरै सिम्पल क्वेसन रहेको छ, धेरै सानो। आइएसपी भनेको इन्टरनेट सेवा प्रदायक हो, एउटा यो कम्पनी हो जसले इन्टरनेट सेवाहरू प्रदान गर्ने काम आइएसपीले गर्ने गरिन्छ। यहाँ इन्टरनेट सेवा प्रदायक हो, हामी यसरी लेख्नुपर्ने हुन्छ। र एसएमएसको पुरा रूप भनेको सर्ट म्यासेज सर्भिस हो, सर्ट म्यासेज सर्भिस हो। यसलाई अङ्ग्रेजीमा भन्दाखेरि आइएसपी के हो त, इन्टरनेट सर्भिस प्रोभाइडर हो, अथवा it is a company which provide the internet service. त्यस्तै फुल फर्म यसको रहेको छ एसएमएसको short message service. Short message service चाहिँ एसएमएसको पुरा रूप रहेको छ। यो नेपालीमा र तल अङ्ग्रेजीमा लेखिएको छ, यसरी लेख्नुपर्ने हुन्छ इक्जाममा। यो 2 मार्क हो। त्यसपछि क्वेसन नम्बर 12 मा रहेको छ, क्वेसन नम्बर 12 मा रहेको छ भाइबरको कुनै दुईवटा उपयोगिता लेख्नुहोस्। Write any two application of Viber.
यसको उत्तर रहेको छ नेपालीमा दुईवटा उपयोगिता, उपयोगिता भनेको युजहरू भनेको छ। एउटा भइहाल्यो निःशुल्क भोइस र भिडियो कल गर्नको लागि, निःशुल्क भोइस र भिडियो कल गर्ने। अर्को रहेको छ टेक्स्ट म्यासेज, फोटो र भिडियो आदान प्रदान गर्ने। एउटा भइहाल्यो यसलाई यो नेपालीमा उत्तर भइहाल्यो। त्यसलाई अङ्ग्रेजीमा लेख्दाखेरि एमा भइहाल्यो used for making free voice and video call, used for making free voice and video call. त्यस्तै यसको अर्को बुँदा रहेको छ it is used for sending text message, use for sending text message, photo and video. यो भाइबरको दुईवटा एप्लिकेसन रहेको छ, दुईवटा युज रहेको छ। एप्लिकेसन भनेको प्रयोग र यसको युज लेख्न भनेको छ। यो भाइबर कहाँ कहाँ प्रयोग गरिन्छ त्यसको लेख्न भनेको थियो यसमा। त्यसपछि क्वेसन नम्बर 13 मा रहेको छ प्रजाति विविधता भन्नाले के बुझिन्छ? प्रजाति विविधता भन्नाले के बुझिन्छ? उदाहरणसहित लेख्नुहोस्। What is mean by species diversity, write with example. यसको आन्सर रहेको छ नेपालीमा प्रजाति विविधता भन्नाले एक निश्चित क्षेत्रभित्र पाइने विभिन्न प्रकारका जीवजन्तु र वनस्पति प्रजातिहरूको सङ्ख्या र भिन्नतालाई बुझाउँछ। उदाहरण भन्नुपर्दा उदाहरण पनि भनेको छ लेख्न। उदाहरण रहेको छ एउटा जङ्गलमा पाइने विभिन्न रुखहरू, किराहरू र चराहरूको प्रजातिहरू। यो भयो नेपालीमा। त्यसलाई अङ्ग्रेजीमा यसरी भन्न सकिन्छ। यो इङ्ग्लिस मिडियमको लागि भयो तल। Species diversity mean the variety and number of different types of living organism species found within a specific area. Example, the diversity of tree, insect and birds species found in single forest ecosystem. अब क्वेसन नम्बर 14मा, 14 को एमा रहेको छ। 14 को एमा भ्यागुतामा हुने गर्भाधानलाई बाह्य गर्भाधान भनिन्छ किन? The fertilization that occurs in frog is called external fertilization, why? यसको आन्सर रहेको छ भ्यागुतामा अन्डा र शुक्रकीटको मिलन गर्भाधान पोथीको शरीर बाहिर र पानीमा हुने भएकाले यसलाई बाह्य गर्भाधान भनिन्छ। Fertilization in frog is called external because the fusion of the egg and sperm takes place outside the female body in water. त्यस्तै क्वेसन नम्बर 14 को बीमा रहेको छ परागसेचनका लागि पुष्पदल महत्त्वपूर्ण छ किन? Corolla is important for pollination, why? पुष्पदल कोरोला चम्किलो र आकर्षक रङको हुने भएकाले यसले परागसेचनका लागि किरा र जनावरहरूलाई आकर्षित गर्छ। Corolla is important because its bright and attractive color help to lure insects and animals which are essential for carrying out pollination. परागसेचनका लागि पुष्पदल महत्त्वपूर्ण छ किनभने कोरोला त्यो के हुन्छ भन्दाखेरि त्यो कलरफुल हुन्छ र इन्सेक्टलाई एट्र्याक्सन गर्छ। त्यसले गर्दा पोलिनेसन गर्नमा, पोलन ग्रेन्सलाई ट्रान्सफर गर्नमा, मेल टु फिमेल ट्रान्सफर गर्नमा सहयोग गर्छ। क्वेसन नम्बर 15मा रहेको छ दिएको चित्र अध्ययन गरी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। Study the given diagram and answer the following question. यस्तो डायग्राम रहेको छ, एउटा बिकरमा पानी भरिएको छ, यसमा तीनवटा पोल छ, होल छ। त्यो तीनवटा होलको नाम ए बी सी र तीनटामा तपाईँ विचार्नुहुन्छ भने कुनैमा पानीको फोर्स बढी छ, कुनैमा योभन्दा कम छ र कुनैमा सबभन्दा कम छ। यसरी जति गहराइ माथि गइरहेको छ नि त्यति फोर्स पनि पानीको प्रेसर कम भइरहेको छ भने यो फिगरमा हेर्न सक्नुहुन्छ। त्यो रिलेटेड केही क्वेसनहरू छ, त्यो यस प्रकार रहेको छ। त्यसको एमा रहेको छ चित्रले पानीको चापको कुन गुणलाई जनाउँछ? Which characteristic of liquid pressure is indicated by the given figure? यसको उत्तर रहेको छ तरल पदार्थको चाप गहिराइसँग बढ्दै जान्छ, त्यो गुण यसले हेराउँछ। The liquid pressure increased with depth, जति यसको गहिराइ हुँदै जान्छ त्यति यसको प्रेसर पनि के हुन्छ भन्दाखेरि बढ्दै जान्छ, त्यसमा भनेको छ। त्यसको बीमा रहेको छ प्वाल एबाट निस्केको पानी टाढा नजानुको कारण लेख्नुहोस्। Write a reason for the water from hole A not covering more distance. यसको उत्तर रहेको छ प्वाल ए कम गहिराइमा छ, त्यसैले यसमाथि पानीको चाप कम पर्छ, जसले गर्दा पानी कम वेगले निस्कन्छ र कम दूरी तय गर्छ। Hole A is at the Shallowest depth, meaning it has the lowest liquid pressure, causing the water to shoot out with less velocity and cover less distance. 16मा रहेको छ थर्मस फ्लास्कको बनावट देखाई सफा र नामाङ्कित चित्र कोर्नुहोस्। Draw a neat and label figure showing the structure of a thermos flask. Thermos फ्लास्कको यसमा पिक्चर कोर्न भनेको छ, सफा चित्र कोर्न भनेको छ र त्यसको पार्ट्सको नामहरू पनि लेख्न भनेको छ। तपाईले स्क्रिनमा देखिदिनुहुन्छ, यो भनेको देखिँदै हुनुहुन्छ स्क्रिनमा यो थर्मस फ्लास्कको पिक्चर रहेको छ। यस्तो थर्मस फ्लास्क हुन्छ र त्यसमा पार्ट्सको नाम लेखेको छ। यो माथिको स्टपर भ्याल्भ, त्यसपछि भ्याकुम, बिचमा भ्याकुम क्रिएट हुन्छ जसमा यो हिट लोस र गेन गर्न सक्दैन। अर्को छ reflecting coating, outer casing, support structure, outer glass layer, inner glass layer. यस्तो थर्मसको पिक्चर रहेको छ त्यसको पार्ट्सहरू। क्वेसन नम्बर 17मा रहेको छ प्लगमा तार जोड्ने तरिका चित्रसहित लेख्नुहोस्। Write down the method of connecting wire in a plug. यसको उत्तर रहेको छ प्लगमा मुख्यतः तीनवटा तारहरू लाइभ, न्युट्रल र अर्थ सम्बन्धित पिनहरूमा स्क्रुको सहायताले कसिलो गरी जोडिन्छ। हरियो अर्थ तार सबैभन्दा लामो र बाक्लो पिनमा रातो खैरो लाइभ तार फ्युज हुँदै एक छेउको सानो सानो पिनमा र कालो निलो न्युट्रल तार अर्को छेउको सानो पिनमा जोडिन्छ। यसलाई यो अङ्ग्रेजीमा भइहाल्यो answer. The three wires live, neutral and earth are securely connected to their respective pin using screw inside the plug. The green earth wire goes to the longest thickest pin. The red brown live wire goes to one of the smaller pin, often by a fuse, and the black blue neutral wire goes to the other smaller pin. यो भइहाल्यो यसको प्रोसेस कसरी जोड्ने र यसको चित्र यस प्रकार रहेको छ, यस्तो रहेको छ। यहाँ तीनवटा पोल देखाएको छ, त्यसमा लाइभ वायर, न्युट्रल वायर र यो जुन माथिको भइहाल्यो त्यो अर्थिङ, र यो भनेको लाइभ वायर, अर्को भनेको न्युट्रल वायर, यसरी जोडिएको छ। यसरी देखाउनु पर्ने हुन्छ चित्रमा। अहिले तपाईहरूले ग्रुप सीका सम्पूर्ण प्रश्नहरूको उत्तर हेर्नुभयो। तपाईहरूले कस्तो लाग्यो कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अब तपाईहरूलाई चाहिँ ग्रुप डी को प्रश्नहरूतिर गइरहेको छु। ग्रुप डीमा कस्ता किसिमका प्रश्न रहेको छ तपाईहरूले हेर्नुहोला। अहिले तपाईहरूले यही सेट 1 को निमा बिएलई 2082 को समूह ग ग्रुप डी, समूह घ ग्रुप डीमा चाहिँ आइसकेको छु। योभन्दा पहिला तपाईहरूले ग्रुप सीका प्रश्नहरूको उत्तर हेर्नुभयो र अहिले चाहिँ ग्रुप डीमा आइसकेको छु। ग्रुप डीमा रहेको छ लङ आन्सर, लामो उत्तरात्मक प्रश्नहरू। यता चाहिँ टाइपिङ अलिक मिस्टेक भएको छ। लामो उत्तरात्मक प्रश्नहरू यहाँ लेखेको हुनुपर्छ, लङ आन्सर टाइप क्वेसन्स। अब त्यो समूह घ अर्थात् ग्रुप डी को क्वेसन नम्बर 18 मा रहेको छ, दिइएका एप्लिकेसनको अध्ययन गरी तलको प्रश्नहरूको उत्तर दिनुहोस्। Study the given application and answer the following questions. यसको एप्लिकेसन्स तल दिइएको छ, त्यो तपाईहरूलाई म हेराउन गइरहेको छु। ल हेर्नुहोस्, यो भयो तीनवटा एप्लिकेसन दिएको छ। एउटा टिकटक हो, बीमा फेसबुक, सीमा भनेको इन्स्टाग्राम हो। तपाईहरूलाई राम्रोसँग थाहा होला त्यो आइकनहरू। यो बीमा अनि सीमा तपाईहरू हेर्दै हुनुहुन्छ। अब योसँग सम्बन्धित यहाँ प्रश्नहरू दिएको छ। त्यसको एमा भनेको छ सोसल नेटवर्किङ साइट ए र सी को पहिचान गर्नुहोस्। ए र सी को पहिचान गर्न भनेको छ, आइडेन्टिफाई गर्न भनेको छ। सोसल नेटवर्किङ साइट भनेको जुन ए र सीमा देखाएको छ, जुन धेरै सिम्पल रहेको छ। यो भनेको ए भनेको टिकटक हो, बी भनेको फेसबुक हो, सी भनेको इन्स्टाग्राम हो। यहाँ ए र सी को मात्र लेख्न भनेको छ। त ए भनेको टिकटक, सी भनेको इन्स्टाग्राम हो। यसलाई यसरी लेख्न सकिन्छ। यो प्रश्न भयो हैन, ए र सी, अनि यसको उत्तर नेपालीमा चाहिँ कसरी लेख्ने त टिकटक लेख्नुपर्छ ए, र सी भनेको इन्स्टाग्राममा ए लेख्नुपर्छ। ए को एप्लिकेसनको नाम लेख्न भनेको छ त ए भनेको टिकटक र सी भनेको इन्स्टाग्राम, यसरी नै भनेको लेख्नुपर्ने हुन्छ। र इङ्ग्लिस मिडियमको विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ इङ्ग्लिसमा नै लेख्नुपर्छ है। यहाँ भनेको नेपालीमा लेखेको थियो हैन, त्यो नेपाली मिडियमको लागि भयो। इङ्ग्लिस मिडियमको लागि चाहिँ एमा टिकटक र सीमा इन्स्टाग्राम यसरी लेख्नुपर्छ, जुन भनेको धेरै आसान क्वेसन रहेको छ, सिम्पल। अब त्यसको टूमा रहेको छ एप्लिकेसन ए र सी को उपयोगिता लेख्नुहोस्। एप्लिकेसन ए र सी को उपयोगिता लेख्नुहोस्। Write down the application of app and A and C. Application A र सी को उपयोगिता लेख्नुहोस्। उपयोगिता भनेको प्रयोग के, एप्लिकेसन जहाँ भनेको हुन्छ त्यसको मिनिङ हुन्छ युज। जुन एप ए र सीमा देखाएको छ त्यसको युज के के हो त्यसलाई भन्छ एप्लिकेसन पनि भन्छ, नेपालीमा प्रयोग भन्छ, उपयोगिता भन्छ, होइन। अब ए र सी को प्रयोग के को लागि गर्छ भन्दाखेरि यसको उत्तर रहेको छ, त नेपालीमा उत्तर रहेको छ। त्यो नेपाली मिडियममा पढ्ने विद्यार्थी भाइ बहिनीको लागि त्यो नेपालीमा लेख्नुहोला र इङ्ग्लिस मिडियमको लागि यो पछि तपाईहरुलाई म हेराउने छु। एमा भनेको टिकटक रहेको छ र टिकटकको उपयोगिता के हो? टिकटकको उपयोगिता भनेको छोटो मनोरञ्जनात्मक भिडियोहरू बनाउन र हेर्न, हो किन? र सीमा भनेको इन्स्टाग्राम थियो, त्यसको उपयोगिता भनेको फोटो र भिडियो साझा गर्न तथा साथीहरूसँग जोड्न, फोटो र भिडियो साझा गर्न तथा साथीहरूसँग जोड्न। इन्स्टाग्राममा त्यो साथीहरूलाई जोड्ने अनि फोटोहरू, हो किन, भिडियोहरू त्यो पोस्ट गर्ने त्यस्ता गतिविधि कामहरू चाहिँ इन्स्टाग्राममा गरिन्छ भने टिकटक भनेको छोटो सर्ट भिडियोहरू इन्टरटेनमेन्टको लागि, मनोरञ्जनको लागि भिडियोहरू चाहिँ बनाउने र हेर्ने गर्छ टिकटकबाट। अब त्यसलाई अङ्ग्रेजीमा यसरी भन्न सकिन्छ। यो आन्सर भनेको इङ्ग्लिस मिडियमको विद्यार्थी भाइ बहिनीहरूको लागि। टिकटक भनेको it is used for creating and watching short entertaining video. इन्स्टाग्रामको रहेको छ used for sharing photo and video and connecting with friends. अब त्यसपछि त्यसैको थ्रीमा रहेको छ चित्र ए र बी बीच कुनै दुई भिन्नताहरू लेख्नुहोस्। Write into differences between A and B. अब चित्र ए र बीमा के थियो हैन? एमा थियो टिकटक, बीमा थियो फेसबुक। ए र बी भनेको एमा जुन पिक्चर दिएको छ त्यो पिक्चर पहिचान गर्नुहोस्, बीको पनि पहिचान गर्नुहोस्। त्यसपछि त पहिचान गरिसकेपछि ए भनेको टिकटक थियो, बी भनेको फेसबुक, अर्थात् टिकटक र फेसबुकको बिचको दुईवटा फरक लेख्न भनेको छ। भिन्नता भनेको फरक, डिफरेन्स लेख्न भनेको छ। यसको आन्सर यसरी रहेको छ। यता हेर्नुहोस् तपाईँहरू स्क्रिनमा, टिकटक, ए भनेको टिकटक र बी भनेको फेसबुक थियो। त्यसको डिफरेन्स पहिला नेपालीमा यहाँ देखाएको छु, त्यसपछि तपाईँहरूलाई इङ्ग्लिसमा हेर्न सक्नुहुन्छ। त पहिला नेपाली मिडियमको विद्यार्थी भाइ बहिनीको लागि यता हेर्नुहोस्। मुख्य रूपमा छोटा भिडियोहरू केन्द्रित हुन्छन् यसमा है, यसमा मुख्य रूपमा छोटा भिडियोहरू केन्द्रित हुन्छन्। यहाँ भनेको मुख्य रूपमा छोटा भिडियोहरूमा केन्द्रित। यसमा तपाईँहरू किन सेन्टेन्स एउटा जस्तै यसमा यहाँ यसमा त लेखेको छैन, तपाईँ यहाँ लेख्न सक्नुहुन्छ। यसमा मुख्य रूपमा छोटा भिडियोहरू केन्द्रित हुन्छन्, यसरी लेख्दा पनि हुन्छ। मुख्य रूपमा टेक्स्ट, पोस्ट, फोटो र लामो सामग्रीमा केन्द्रित हुन्छन्। अर्को बुँदा भनेको यसमा युवा दर्शकहरूको बढी सहभागिता हुन्छ हो। टिकटकमा चाहिँ युवाहरू हो किन बढी यसमा केन्द्रित हुन्छन्, सहभागिता हुन्छन् भिडियोहरू बनाउने। फेसबुकमा भनेको सबै उमेरका समूहका दर्शकहरूको लागि प्रयोग हुने। फेसबुक भनेको सबै उमेरका व्यक्तिहरूले, दर्शकहरूले चाहिँ फेसबुक प्रयोग गर्छन् भने टिकटक प्राय युवाहरूले हैन, युवतीहरूले चाहिँ टिकटक बढी प्रयोग गर्ने भन्ने कुरा तपाईँहरूलाई पनि थाहै छ। अर्को भनेको छोटा भिडियोहरू, छोटो छोटो भिडियोहरू इन्टरटेनमेन्टको लागि त्यसमा पोस्ट गर्ने गरिन्छ भने फेसबुकमा टेक्स्टहरू लेखेर केहीको बारेमा हैन विभिन्न क्षेत्रका कुराहरूको बारेमा लेख्ने गरिन्छ। त्यसमा सानो सानो पोस्ट पनि हुन्छ किन टेक्स्टको रूपमा, अनि फोटोहरू पनि अपलोड गर्ने गरिन्छ भने लामो सामग्रीहरू भनेको लामो टेक्स्टहरू किन हरेक किसिमको कुराहरू त्यो फेसबुकमा पोस्ट गर्ने गरिन्छ। त्यसले भनेको सबै उमेरका व्यक्तिहरूको लागि, दर्शकहरूको लागि फेसबुक भनेको दर्शकहरूले प्रयोग चाहिँ गर्ने गरिन्छ। अब त्यसलाई अङ्ग्रेजीमा यस्तो रहेको छ। यो भनेको इङ्ग्लिस मिडियमको विद्यार्थी भाइ बहिनीहरूको लागि रहेको छ। टिकटक र फेसबुक प्रिमेयरली भनेको मेनली, मेन त्यसलाई प्रिमेयरली भन्छ मुख्यतः। It is focus on short video, primarily focus on text post, photo and longer content. Higher participation from younger audience in the Facebook, used by all age group for general social networking. यस्तो आन्सर रहेको छ। त्यसपछि क्वेसन रहेको छ 19। 19 को एमा ध्वनिको वेग, आवृत्ति र तरङ्ग लम्बाइ बीचको सम्बन्ध कस्तो हुन्छ? ध्वनि तरङ्गलाई किन लम्ब्यनक तरङ्ग भनिन्छ? What is the relation between the speed of sound, frequency and wavelength? Why sound wave called longitudinal wave? यहाँ भनेको ध्वनिको वेग, आवृत्ति र तरङ्ग लम्बाइ हो किन स्पिड अफ साउन्ड, फ्रिक्वेन्सी र वेभलेन्थको बिचमा के रिलेसन छ, के सम्बन्ध छ किन त्यो सम्बन्ध देखाउन भनेको छ। त्यसपछि ध्वनि तरङ्गलाई किन लम्बीय तरङ्ग भनिन्छ हैन? स्पिड अफ यहाँ भनेको छ साउन्ड वेभलाई ध्वनि तरङ्ग भनेको साउन्ड वेभलाई किन लङ्गिच्युडनल वेभ भनिन्छ। दुईटा क्वेसन तपाईँहरू हेरिसक्नुभयो। त्यसपछि यसको आन्सर यस्तो रहेको छ। यसको आन्सर पहिला नेपालीमा रहेको छ, नेपाली मिडियमका विद्यार्थी भाइ बहिनीको लागि। पहिला सम्बन्ध लेख्न भनेको थियो त सम्बन्ध के छ? ध्वनिको वेग बराबर आवृत्ति इन्टु मल्टिप्लाई तरङ्ग लम्बाइ आउँछ। यसलाई सर्ट फर्ममा लेख्दाखेरि V equal to F multiply lambda wavelength हुन्छ। यो भनेको फ्रिक्वेन्सी हो। यही सम्बन्ध हो कि सम्बन्ध भनेको त्योहरू बिचमा कस्तो सम्बन्ध छ, फर्मुला के हो किन त्यो लेख्न भन्छ। तपाईँहरूले सम्बन्ध लेख्न भन्यो भने हो किन त्यही लेख्ने, ध्वनिको वेग बराबर आवृत्ति इन्टु तरङ्ग लम्बाइ हो किन हुन्छ। अब यसको एउटा जुन रिजनवाला क्वेसन थियो कि साउन्ड वेभलाई किन लङ्गिच्युडनल वेभ भन्छ, अब यसको कारण रहेको छ ध्वनि तरङ्ग सर्नका लागि, ध्वनि तरङ्गहरू सर्नका लागि माध्यमका कणहरू तरङ्गको दिशामा नै कम्पन गर्छन्, हो किन समान्तर रूपमा कम्पन गर्छन्। यो भनेको त्यसैले यसलाई के भन्छ त यो साउन्ड वेभलाई, ध्वनि तरङ्गलाई लङ्गिच्युडनल वेभ, साउन्ड वेभलाई लङ्गिच्युडनल वेभ भनिन्छ भन्दाखेरि यहाँ दिएको छ। अब यसलाई इङ्ग्लिसमा यसरी भन्न सकिन्छ। इङ्ग्लिस मिडियमको लागि रिलेसन फर्स्टमा सोधेको थियो। रिलेसन भनेको speed of sound equal to frequency into wavelength भयो। अब एउटा रिजन थियो कि लङ्गिच्युडनल वेभ साउन्ड वेभलाई किन भन्छ। It is called longitudinal wave because the particles of the medium vibrate parallel to the direction of the wave propagation. ठिक छ। त्यसपछि नेक्स्ट क्वेसनतिर जान्छु। 19 को बीमा रहेको छ, एउटा ध्वनि तरङ्गको आवृत्ति 75 हर्ज छ भन्नुको अर्थ के हो? यदि हावामा ध्वनिको वेग 332 मिटर पर सेकेन्ड र ध्वनिको आवृत्ति 15 हर्ज छ भने सो ध्वनिको तरङ्ग लम्बाइ पत्ता लगाउनुहोस्। What is the meaning of the statement that the frequency of a sound wave is 75 hertz if the speed of the sound in air is 332 meter per second and its frequency is 15 hertz? Calculate the wavelength of the sound. यस्तो क्वेसन रहेको छ। द तरङ्ग आवृत्ति 75 हर्ज छ भनेको अर्थ के हो, त्यसको मिनिङ के हो त? कुनै पनि ध्वनिको तरङ्गको आवृत्ति फ्रिक्वेन्सी 75 हर्ज, 50 हर्ज, 100 हर्ज, मतलब जे पनि दिन सक्छ कि जति हर्ज दिएको छ त्यसको मिनिङ के हो, त्यसको अर्थ के हो, त्यो लेख्न भनेको छ।
अर्को प्रश्न रहेको छ हावामा हो किन ध्वनिको वेग, हावामा साउन्डको स्पिड चाहिँ 332 मिटर पर सेकेन्ड, अर्थात् एक सेकेन्डमा 332 मिटर दूरी पार गर्छ। जबकि यो साउन्डको फ्रिक्वेन्सी आवृत्ति 15 हर्ज दिएको छ भने त्यो ध्वनिको तरङ्ग लम्बाइ कति हुन्छ? तरङ्ग लम्बाइ भनेको वेभ लेन्थ ल्याम्डा कति हुन्छ? अब क्वेसन बुझिसकेपछि त्यसको आन्सर यस्तो रहेको छ। अब दुईवटा प्रश्न थियो एउटा क्वेसनमा, त्यसको आन्सर यता लेखिएको छ। पहिला नेपालीमा है, अर्थ लेख्न भनेको थियो नि, त्यो अर्थमा के भइहाल्यो? 75 हर्जको अर्थ भयो कि एक सेकेन्डमा 75वटा कम्पनहरू पुरा हुन्छन्। Simple answer. जति हर्ज दिएको छ हो किन त्यतिवटा चाहिँ कम्पनहरू पुरा हुन्छन् एक सेकेन्डमा। सेकेन्ड भनेको फेरि एकै हुन्छ है। एक सेकेन्डमा 75वटा कम्पनहरू पुरा हुन्छन्। 100 दिएको छ भने एक सेकेन्डमा 100वटा कम्पनहरू पुरा हुन्छन्। यहाँ दिएको थियो 75 दिएको छ भने 75वटा कम्पनहरू पुरा हुन्छन्। अब त्यो हिसाब निकाल्न भनेको थियो, तरङ्ग लम्बाइ यहाँ अलि सर्ट भयो हो किन। अब जे जे दिएको छ त्यो पहिला लेख्नु पर्थ्यो हो किन। यहाँ भनेको डाइरेक्ट फर्मुला युज गरेर चाहिँ बनाएको छु हो किन, तपाईँहरू चाहिँ लेख्नु होला हो किन। ध्वनिको वेग कति दिएको छ, आवृत्ति कति दिएको छ हो किन, अनि तरङ्ग लम्बाइ बराबर वाट, यसै गरेर फर्मुला युज गरेर निकाल्नु होला। मेन भनेको त त्यही हो। ल्याम्डा निकाल्न भन्छ भने भी बाई एफ हुन्छ हो किन। अनि यसलाई डिभाइड गरेपछि 22.13 हो किन मिटर आन्सर आउँछ। अब त्यसलाई इङ्ग्लिस मिडियममा त्यसको मिनिङ भनेको हो किन, फ्रिक्वेन्सी 75 हर्ज छ भने त्यसको मिनिङ के हुन्छ त? The sound wave complete 75 oscillation in 1 second. Sound wave complete 75 oscillation, oscillation भनेको कम्पनहरू, 75वटा कम्पनहरू ओसिलेसन के गर्छ एक सेकेन्डमा पुरा गर्छ। वेभ लेन्थ निकाल्न भनेको छ त वेभ लेन्थको फर्मुला हुन्छ V by F. Main formula भनेको भी बराबर एफ गुणे ल्याम्डा हुन्छ। ल्याम्डा निकालियो भने भी बाई एफ हुन्छ। भी दिएको छ 332, एफ दिएको छ 15। अब यसलाई डिभाइड गरेपछि कति आउँछ? 22.13 मिटर। यो भयो आन्सर। यसरी बनाउनु होला। अब रहेको छ क्वेसन नम्बर 20मा। 20मा भनेको छ दिएको चित्र हेरी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। Study the given diagram and answer the following questions. यस्तो चाहिँ पिक्चर रहेको छ, न्युट्रोन प्रोटोन बिचमा न्युक्लियस रहेको छ, फर्स्ट सेल र सेकेन्ड सेल रहेको छ। यो फर्स्ट सेलमा जुन सर्कल टाइपको हेराउँछ त्यो भनेको त्यसमा इलेक्ट्रोन फिल गरेको छ। र यो जुन भनेको सेकेन्ड सेल हो त्यसमा यता दुईवटा, दुईवटा, यता दुईवटा, यता दुईवटा, आठवटा इलेक्ट्रोन फिल गरेको छ र पहिलो सेलमा दुईवटा इलेक्ट्रोन फिल भरिएको छ। अब यो पिक्चरको अध्ययन गरिसकेपछि तल केही प्रश्नहरू रहेको छ। अब त्यो प्रश्नहरू त्यसमा पहिला अध्ययन गर्नुहोस् है। पहिलो सेलमा दुईवटा अनि सेकेन्ड सेलमा भनेको आठवटा रहेको छ, जम्मा 10वटा इलेक्ट्रोन भयो हो किन। त्यो अध्ययन गरिसकेपछि अब प्रश्नहरूतिर जान्छु। प्रश्न यस्तो रहेको छ, हेर्नुहोस्, त्यसको 1मा रहेको छ यो तत्त्वको नाम र सङ्केत लेख्नुहोस्। Write the name of symbol of this, write the name and symbol of this element. त्यसको उत्तर नेपालीमा भइहाल्यो। हेर्नुहोस्, तत्त्वको नाम यहाँ त दिएको छैन, यहाँ त एउटा एटोमिक स्ट्रक्चर दिएको छ जुनमा इलेक्ट्रोनहरू विभिन्न सेलमा भरिएको छ। त्यो इलेक्ट्रोनहरू काउन्टिङ गरेर हामी इलेक्ट्रोनहरूको काउन्टिङ गरेर त्यो कुन एलिमेन्ट हो, कुन तत्त्व हो भन्ने हामी पत्ता लगाउन सक्छौँ। हेर्नुहोस्, पहिलो सेलमा दुईवटा थियो, सेकेन्ड सेलमा दोस्रोमा आठवटा, अनि 2 र 8 जोड्यो भने 10वटा इलेक्ट्रोन हुन्छ। त्यसो भए तत्त्वको नाम के हुन्छ? नियन हुन्छ। किनभने atomic number, number of proton, number of electron तिनटै के हुन्छ त एक आपसमा बराबर हुन्छ। जतिवटा इलेक्ट्रोन आउँछ त्यति नै एटोमिक नम्बर हुन्छ। एटोमिक नम्बर भनेको सिरियल वाइज जुन लेखिएको हुन्छ नि त पिरियोडिक टेबलमा, त्यही हो। इलेक्ट्रोन भनेको यहाँ 10 आयो, त्यसो भए 10 नम्बरमा कुन पर्छ? नियन पर्छ। Hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon. 10 मा के आउँछ त? नियन आउँछ। भनेको हामी यसलाई काउन्टिङ गरेर हामी एलिमेन्टको नाम भन्न सक्छौँ। त्यसपछि नियनको सिम्बल, यहाँ सिम्बल पनि लेख्न भनेको छ, सङ्केत, त्यसको सिम्बल एनई हुन्छ। यो धेरै सजिलो तरिका छ, तर एलिमेन्टको नामहरू सिरियल वाइज याद हुनु पर्यो। यसलाई याद छ भने त्यो पिक्चरमा काउन्टिङ गरेर इलेक्ट्रोनको सङ्ख्या जम्मा काउन्टिङ गरेर जतिवटा इलेक्ट्रोन त्यति नम्बरमा त्यो एलिमेन्ट पर्छ है भनेको यसरी पत्ता लगाउन सकिन्छ। यसैको आन्सर इङ्ग्लिस मिडियममा रहेको छ, number of electron 2 + 8 = 10 value 10 electrons भने एलिमेन्ट नेम भइहाल्छ नियन र सिम्बल भइहाल्छ एनई, यो इङ्ग्लिस मिडियमको लागि। त्यसपछि नेक्स्ट क्वेसन रहेको छ, त्यसैको क्वेसन नम्बर 2 मा रहेको छ, यो पिरियोडिक तालिकाको कुन पिरियड र समूहमा पर्दछ? In which period and group does it belongs to in the periodic table. ल, अब एलिमेन्ट पत्ता लागिसक्यो, नियन हो। त्यो तालिकाको पिरियोडिक तालिकाको कुन पिरियडमा र कुन समूहमा पर्दछन्, अर्थात् जुन तत्त्व थियो नियन त्यसको पिरियड र समूह लेख्न भनेको छ। तपाईहरुलाई थाहा छ 7वटा पिरियड हुन्छ र 18वटा ग्रुप हुन्छ। 7वटा पिरियड मध्ये नियन कुन पिरियड हो र 18वटा समूह मध्ये यो कुन समूहमा पर्दछ भन्दाखेरि त्यो लेख्न भनेको छ। यसको आन्सर यस्तो रहेको छ, हेर्नुहोस्, यसको उत्तर हेर्नुहोस्। पिरियड भनेको यसको 2 हुन्छ। पिरियड यसमा के हुन्छ? 7वटा पिरियड मध्ये यसको पिरियड 2 हुन्छ, किनभने यसमा दुईवटा कक्षहरू अर्थात् दुईवटा सेलहरू छन्, पहिलो सेल र सेकेन्ड सेल। त्यो पिरियड भनेको 2 भयो, कारण यसमा लेख्न भनेको छैन, खालि पिरियड कुन हो भन्दाखेरि त्यो लेख्न भनेको छ हैन। समूह भनेको 18 हो, यसको समूह 18 हो। 18 मा किन राखिएको छ त्यसको कारण पनि छ, किनभने बाहिरी कक्षमा 8वटा इलेक्ट्रोन छन् जुन निष्क्रिय ग्यास हो। तपाईहरु याद गर्नुहोस्, यदि बाहिरी सेलमा, बाहिरी कक्षमा, हो किन कक्षलाई इङ्ग्लिसमा सेल भन्छ, यदि बाहिरी कक्षमा 8वटा इलेक्ट्रोन छन्, 8वटा इलेक्ट्रोन मतलब भयो त्यो सेल पुरै फुलफिल छ, पुरै कम्प्लिट छ। अब 8वटा भन्दा बढी राख्न सकिँदैन। अब बाहिरी सेल कम्प्लिट भयो भने, 8वटै पुरै कम्प्लिट भयो भने यसको मतलब बाहिरी कक्षमा 8वटा इलेक्ट्रोन छन् भने त्यसले इलेक्ट्रोन लिन्छ र अरूलाई दिन्छ, अनि 8वटा भएको कारणले गर्दा यो निष्क्रिय ग्यास हो। जति पनि निष्क्रिय ग्यासहरू छन् हो किन सबैलाई ग्रुप नम्बर 18 मा राखेको छ। अब यसलाई इङ्ग्लिसमा यसरी लेख्न सकिन्छ, हेर्नुहोस्, यो चाहिँ इङ्ग्लिसमा भइहाल्यो। पिरियड भनेको 2 हो, ग्रुप भनेको 18 हो, किनभने भ्यालेन्स इलेक्ट्रोन भनेको 8 छ, जसले जुन कारणले गर्दा के हुन्छ त यो नोबेल ग्यास हुन्छ। यो नोबेल ग्यासलाई ग्रुप 18 मा राखेको छ भन्ने कुरा तपाईहरुलाई डिस्क्राइब अघि गरिदिएँ। अब नेक्स्ट क्वेसनतिर जान्छु। नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 21। 21 को एमा रहेको छ, स्थायी कडापन भएको पानीमा सोडियम कार्बोनेट मिसाउँदा के हुन्छ? रासायनिक समीकरण सहित लेख्नुहोस्। What happen when sodium carbonate is mix in permanent hard water, write with chemical equation, त्यो भनेको छ। अब यसको आन्सर यसरी यस्तो रहेको छ, हेर्नुहोस्। यता आन्सर पहिला नेपाली मिडियमको विद्यार्थी भाइ बहिनीहरूको लागि आन्सर लेखिएको छ, तल चाहिँ त्यसपछि इङ्ग्लिसमा आन्सर तपाईहरुलाई देखाउँछु। प्रश्न थियो, त्यसको उत्तर नेपाली उत्तर लेखेको छ, सोडियम कार्बोनेटले पानीको स्थायी कडापन हटाउँछ। सोडियम कार्बोनेट जब पानीमा मिसायो भने के हुन्छ? सोडियम कार्बोनेटले पानीको स्थायी कडापन हटाउँछ। यसले कडापन गराउने क्याल्सियम र म्याग्नेसियमका सल्फेट अथवा क्लोराइडहरूसँग प्रतिक्रिया गरी अघुलनशील कार्बोनेटको रूपमा थिग्रिन्छ है। उसलाई इक्वेसन समीकरणमा देखाउन भनेको छ भन्दाखेरि Calcium sulphate plus Na2CO3 sodium carbonate, दुईटाको बिचमा रिएक्सन गर्दाखेरि क्याल्सियम कार्बोनेट र सोडियम सल्फेट, हैन, यता क्याल्सियम सल्फेट, सोडियम बाइकार्बोनेट, त्यसपछि सोडियम कार्बोनेट, त्यसपछि यता छ क्याल्सियम कार्बोनेट, अनि यता भनेको सोडियम सल्फेट। यसरी हामी समीकरणमा देखाउन सकिन्छ। हामी यसरी समीकरणमा तपाईहरुलाई देखाए। क्याल्सियम सल्फेटमा सोडियम कार्बोनेट मिसाएको छ, हो किन? यो भनेको कडा पानी हो, हो किन? स्थायी कडा पानी। अनि त्यसपछि मिसाएपछि चाहिँ त्यो स्थायी पानी जुन कडा पानीको कडापन छ त्यसलाई हटाउँछ, क्याल्सियम कार्बोनेट बन्छ र सोडियम सल्फेट। त्यसपछि तपाईहरुलाई त्यसैलाई इङ्ग्लिसमा हेराउँछु। यता तपाईहरुले हेर्न सक्नुहुन्छ answer in English. Sodium carbonate remove the permanent hardness of water. Sodium कार्बोनेटले के गर्छ, पर्मानेन्ट जुन हार्डनेस वाटरको हार्डनेस छ त्यसलाई चाहिँ हटाउँछ, रिमुभ गर्छ। It react with calcium or magnesium sulphate अथवा chloride which cause the hardness to form insoluble carbonate that precipitate out. यता तपाईहरु इक्वेसनमा हेर्न सक्नुहुन्छ, calcium sulphate plus Na2CO3 sodium carbonate दुईटालाई रिएक्सन गर्दाखेरि क्याल्सियम कार्बोनेट र सोडियम सल्फेट त्यहाँ यसरी बन्छ, तपाईहरु हेर्न सक्नुहुन्छ। त्यसपछि क्वेसन नम्बर 21 को बीमा रहेको छ, पर्म्युटेड विधि देखाई सफा र नामाङ्कित चित्र कोर्नुहोस्। Draw a neat and label figure showing permuted method. Permuted मेथडको सफा चित्र र यसको नामाङ्कित चित्र अर्थात् यसको लेबल गर्न भनेको छ। यसको पिक्चर यस प्रकार रहेको छ। पर्म्युटेड मेथडको प्रोसेसको पिक्चर यस्तो रहेको छ, हेर्नुहोस् तपाईहरु हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यता लेबल पनि गरेको छ, जस्तै हार्ड वाटर इन हुन्छ, किन 10% NaCl solution sodium chloride, यता भनेको सफ्ट वाटर आउट हुन्छ, यो पर्म्युटेड प्रोसेस भ्याल्यु। अनि कोर्स स्यान्ड, यता कोर्स स्यान्ड देखाएको छ, यता पर्म्युटेड भइरहेछ, अनि सफ्ट वाटर आउट भइरहेछ, यहाँ हार्ड वाटर इन भइरहेछ। यताबाट हार्ड वाटर इन्टर गर्छ भने सफ्ट वाटर निस्किन्छ र 10% चाहिँ सोडियम क्लोराइडको मात्रा पनि मिसाएको छ। यसरी पर्म्युटेड प्रोसेस देखाएको छ। विद्यार्थी भाइ बहिनीहरू, यसले तपाईहरूले सेट 1 को ग्रुप सी र ग्रुप डी का सम्पूर्ण प्रश्नहरूको उत्तर हेर्नुभयो। तपाईहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला, लाइक गर्न नभुल्नुहोला र भिडियो चाहिँ सेयर अनिवार्य गर्नुहोला, आफ्नो साथीहरू कहाँ पठाउनुहोला। र तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल युट्युब च्यानल आरए सोल्युसनलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र कुनै नयाँ भिडियो अपलोड गर्छु भने तपाईहरूमा नोटिफिकेसन जान्छ, त्यसै भएर नोटिफिकेसन पहिला अन गर्नुहोला, हो किन? अनि तपाईहरूलाई जानकारी हुन्छ कुन भिडियो अपलोड भयो भनेर। हस् त, धन्यवाद। फेरि अर्को सेट लिएर आउने नै छु।